नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। गृहमन्त्री रवि लामिछाने र कंग्रेसको लडाईँ उत्कर्षमा पुगेका बेला राष्ट्रपति रामचन्द्र पौडेल सदनमा च्यापिनबाट बचेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कंग्रेस सभापति शेरबहादुर देउवालाई हार गुहार गरेर भए पनि राष्ट्रपति पौडेलले बदनामी हुनबाट जोगिँदै आज संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न सफल भए। कंग्रेस अहिले यति आक्रामक भएको छ कि प्रधानमन्त्री प्रचण्डको लचिलो इसारा पाएसँगै गृहमन्त्री लामिछाने विरुद्ध झरै आक्रामक बनिरहेको छ। गृहमन्त्री लामिछानेको राजनीतिक गतिमा ब्रेक लगाउन सफल भएको कंग्रेस सहकारी प्रकरणमा उनको मति बिग्रेको भाष्य निर्माण गर्न सफल भइरहेको छ। कंग्रेसको अहिले एउटै उद्देश्य छ, रवि लामिछानेलाई लपेट्ने, सत्ताको यात्रा सुरुवात गर्ने। बोलेर उदाएका गृहमन्त्री रविले पटक पटक बोल्न पाऊ भन्दै सभामुख देवराज घिमिरेसँग माग गरे पनि संसदीय व्यवस्थाका बावजुद कंग्रेसले अर्को थाप्न छाडेको छैन। अहिले रिसाएको कंग्रेस सडक सदनमै आफ्नो मुद्दा जबरजस्त बनाउँदैछ।
मलाई बोल्न निर्णय नभए हुनाले मेरो भन्ने नयाँ कुरा केही पनि छैन, किनभने पुरानो केही पनि छैन।
यो सदनको अर्कोले संवैधानिक अडचन समेत निम्तिने चेतावनी दिएको कंग्रेस रवि लामिछानेको बदमासीका प्रमाण बटुल्न सिंगो संगठन नै लागेको छ। आधा दर्जन भन्दा बढी सहकारीमा जीबी राई र रविको कनेक्सन प्रमाणित गर्न मात्रै कंग्रेस उद्धत छैन कि विगतका काण्डहरू समेत कोट्याउन थालेको छ। अहिले सहकारीपछि रवि लामिछाने जोडिएको डोको या प्रकरण समेत उछाल्ने रणनीतिमा कंग्रेस छ।
यसरी सबैले जित्ने खेल हो यो। हार्यो त कसैले? यो पैसाबाट एक सुका पनि मैले वा कसैले हिनामिना गरेको प्रमाणित भए जहाँ भेट्यो त्यही छाला काटेर अकबरे खुर्सानी दलिदिनु होला, कुनै उजुर बाजुर गर्दिन। प्रत्येक दिन कतिले खेले, कति पैसा जम्मा भयो भन्ने कुरा सबैले सजिलै देख्न सक्नेछन्। तर यो गेम बनाउन निकै पैसा खर्च भएको छ। सहभागीहरू बढेपछि सर्भरको कस्ट पनि बढ्छ। गेममा विज्ञापन आयो भने चाहिँ विज्ञापनको पैसाले खर्च उठाउनेछौँ, विज्ञापन नआए के गर्ने सोच्दै गरौँला।
डोको प्रकरणमा ब्याङ्किङ कसुर समेत आकर्षण हुने भएकाले कंग्रेस यस प्रकरणलाई उछाल्न झनै उद्धत देखिएको छ। डोको या प्रकरणमा रवि लामिछानेले करोडौं घोटाला गरेको, सहकारीमा अर्बौं घोटाला गरेको आरोप लगाउने कंग्रेसले लोकतन्त्रकै चिरहरण हुने गरी रवि लामिछानेलाई बोल्नबाटै प्रतिबन्ध लगाएको छ। राणाको पालामा जनताले बोल्न पाएनन् भनेर स्थापित भएको कंग्रेस अहिले आफ्नै उपप्रधानमन्त्रीको मुख थुन्ने काम गरिरहेको छ, जहाँ रवि भने प्रतिक्रिया विहीन भएका छन्।
निर्णय कार्यान्वयन भएर मलाई बोल्न निर्णय नभए हुनाले मेरो भन्ने नयाँ कुरा केही पनि छैन, किनभने पुरानो केही पनि छैन।
एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बिन्ती गर्दा समेत गृहमन्त्री रवि लामिछानेको पुकार सुन्ने कोही भएनन्। ठूला दलको राजनैतिक शिकार बनेका रवि सत्तामा लिसो झै टाँसिएको देख्दा उनकै कार्यकर्ता नै अचम्ममा परिरहेका छन्। ढिला चाँडो होस्, यो पेचिलो बनेको भिडन्तबाट सत्ता नछाडे उनी हार्ने निश्चित छ। अब अलिकति चर्चा गरौँ के राष्ट्रिय राजनीतिको शिकार रवि बनिसकेकै हुन्? उनीमाथि यतिको नैतिक प्रश्न आउँदा किन ठूला दलको पछौटे बनिरहेका छन्? प्रधानमन्त्री प्रचण्ड र ओलीको सत्ता स्वार्थमा किन अड्किए? केही बाहिर चर्चा भए जस्तै गठबन्धन भत्के प्रचण्डले नै रवि पक्रन्छन्। आखिर माधव नेपालले आफ्नो राजनीतिक प्रतिवेदनदेखि मञ्चमा समेत किन गठबन्धन फेरिने संकेत गरिरहेका छन्? के देउवा र प्रचण्डको समीकरण बन्दैछ? गिरिबन्धु टी स्टेटमा ओली फसाउने सहमति बन्दैछ? रवि बोक्ने ऊर्जा एमालेलाई के कारण आइरहेको छ? के बजेट पास नभए अध्यादेशको बाटो रोजिन्छ? पेचिलो बनेको राजनीतिको निकास अब कसरी हुन्छ? आजको एबीसी चेक यिनै प्रश्नहरूमा केन्द्रित छ। आफूमाथि कंग्रेसले सडक र सदनबाटै गम्भीर अनियमितताको आरोप लगाएपछि राजनीतिक भविष्य नै दाउमा लगाएको रासोपा 2 महिनापछि आफ्नो अडानमा अडिग छ। एकोहोरो सभापति लामिछानेमाथि लागेको आरोपमा सदनको रोस्टमबाटै जवाफ दिन चाहेका गृहमन्त्री लामिछाने पटक पटक कंग्रेसको अवरोधको शिकार भएका छन्। सभामुखले बोल्ने समय दिएदेखि गृहमन्त्रीलाई छेक्नेदेखि बेल घेरेर कंग्रेसका सांसद नाराबाजी गरेपछि सदन बाहिर भडास पोख्दै रासोपाको 2 महिना बितिसकेको छ। ओली प्रचण्डकै राजनैतिक खेलको शिकार बनेका गृहमन्त्री अहिले कंग्रेसको एकोहोरो पेलान र गठबन्धनभित्र एकमतता कायम नहुँदा राजनीतिक सङ्कटमा धकेलिएका छन्। सत्ता समीकरणबाट अलग हुनेदेखि आफूमाथि लागेको आरोपको खण्डन समेत गर्न नसकेको रासोपा पटक पटक प्रधानमन्त्रीलाई राजीनामाको धम्की दिँदा समेत आफ्नो मागमा ठूला दललाई आश्वस्त पार्न सकेको छैन। संसदीय अभ्यासको काँचो रासोपालाई ठूला दलको राजनैतिक सत्ताको शिकार बनेको टिप्पणी हुँदा समेत रासोपा राजनीतिक समाधान खोज्न भने सकेको छैन। ओलीको एकोहोरो रोटान र प्रधानमन्त्री प्रचण्डको कंग्रेस र एमालेसँगको ढुलमुले नीतिले रासोपा सङ्कटतर्फ धकेलिएको छ। यद्यपि आज पनि गृहमन्त्री माथिकै छानबिनमा कंग्रेसले दुवै सदन अवरोध गर्यो, जहाँ रासोपाले सधैँझै सभापतिको बोल्ने अधिकार कंग्रेसले हनन गरेको भन्दै आज पनि कंग्रेसमाथि नै जाई लाग्यो।
सङ्गठनलाई र भिपी कोइरालाले सुरु गरेको राजनीतिक अभ्यास र अभियानको सङ्गठनलाई सदन कसरी चलाउने र चल्न दिने कि नदिने भन्ने कुरा हामीले सम्झाइरहनु पर्दैन। र यो सदन अहिले कुनै पनि सुशासनको विषय, कुनै पनि राजनीतिक सिद्धान्तको विषयमा त्यो कारणले गर्दा बन्द छैन। यो केही राजनीतिक कुण्ठा र व्यक्तिमा राखिएको कुनै इगोको कारणले मात्र हो।
छानबिन समिति भन्दा के हुन्छ त स्वतन्त्र पार्टीमा चाहिँ?
छानबिन समिति हामीले रोकेको छ कतै, कुन मितिमा कुन ठाउँमा कति बजे हामीले बोलेको छौँ कि छानबिन समिति बन्नु हुँदैन? तपाईँ भनिदिनुहोस् त मलाई, तपाईँ भन्नुहोस् न, म तपाईँलाई प्रश्न सोध्दैछु, कुन ठाउँमा कुन
हामीले छानबिन समिति बनाउनु भनेर कहीँ भनेको छ? भनेको छैन नि।
हजुर, अड्केको चाहिँ कहाँ हो त भनिदिनु न यसको कुरा।
फोरममा? त्यही त तपाईँको पहिलो प्रश्नको जवाफ दिँदैछु म। जुन तपाईँलाई नेपाली कङ्ग्रेस लगायतले भ्रम छर्दैछ त्यो भ्रममा आधारित तपाईँको प्रश्न हो कि हामीले छानबिन समिति रोकिराखेको छौँ भनेर। कुन चाहिँ फोरममा कुन चाहिँ हाम्रो सांसदले वा पदाधिकारीले कति बजे कुन ठाउँमा बोलेको छ भन्नुहोस् त कि हामीले छानबिन समिति बनाउनु दिँदैनौँ भनेर। हामीले दुईवटा कुरा मात्र भनेको छौँ कि छानबिन समितिको टिओआर स्पष्ट हुनुपर्छ र अर्को कुरा त्यो छानबिन समिति मुद्दा केन्द्रित हुनुपर्छ, व्यक्ति केन्द्रित होइन, त्यो भनेको छौँ हामीले।
सडकमा भातृ संगठन, सदनमा सांसदको नाराबाजीले अहिले कंग्रेस आक्रामक मात्र बनेको छैन कि आफ्नो मुद्दा पेचिलो बनाउँदै गएको छ। हिजो गृहमन्त्री लामिछानेको सहकारी प्रकरणबाटै सत्ता ढाल्न होसिएको कंग्रेस अहिले एमालेसँग दूरी बढेपछि ओली मुछिएको गिरिबन्धुको पूर्ण फैसलालाई समेत अब राजनैतिक हतियार बनाउने संकेत गरिरहेको छ। एकाएक प्रधानमन्त्री प्रचण्डसँग निकट भएको कंग्रेस हिजो धोकेबाज करार गराएको 2 महिना नबित्दै कुन नैतिकतामा फेरि एक भएको छ भन्ने प्रश्न पनि उठेको छ। तर आफ्नै राष्ट्रपतिलाई नीति तथा कार्यक्रम वाचनपछि धन्यवाद ज्ञापन समेत गर्न सदन नखुलाएको कंग्रेस प्रधानमन्त्री प्रचण्डलाई केही दिनको अल्टिमेटम दिइरहेको छ, जहाँ अहिले देउवा प्रधानमन्त्री प्रचण्डको मिलनलाई शीतल निवास नै सूत्र बनेपछि समीकरण फेर्ने रस्सा कस्सीमा कंग्रेस पुगेको पनि विश्लेषण हुन थालेको छ। अवरोधका बावजुद आफ्नो माग सरकारले केही दिनभित्र सम्बोधन गर्ने आशा बोकेको कंग्रेस जसरी पनि गृहमन्त्री विरुद्ध जित निकाल्न हरेक राजनीतिक अस्त्र प्रयोग गरिरहेको छ।
नीति तथा कार्यक्रम राष्ट्रपतिजीलाई सम्बोधन गर्न दिनुहोस्, मैले यहाँ समिति बनाउने कोसिस गर्छु भन्ने प्रतिबद्धता गर्नुभयो, समिति बनाउने काममा लाग्छु भन्ने प्रतिबद्धता गर्नुभयो। जबसम्म संसदीय छानबिन समिति बन्दैन हामी सरकारी काममा प्रवेश गर्दैनौँ।
सत्ता घटकको ठूलो दल नेकपा एमाले कंग्रेसको मागमा लचिलो नबनेकै कारण राष्ट्रिय राजनीतिको गाँठ नफुकेको आरोप लागिरहेका बेला अहिले पनि छानबिन समितिमा सहमत छैन। जहाँ कंग्रेसले सहकारीमा छानबिन हुँदा एमालेका नेता पनि डामिने आरोप लगाउँदा समेत एमाले अडानमा अडिग नै छ। सभामुखमाथि कंग्रेसले प्रश्न उठाउँदा समेत गृहमन्त्रीमाथि छानबिन गर्न एमाले किन रोकिरहेको छ भन्ने प्रश्नको उत्तर स्वयं प्रधानमन्त्री प्रचण्डले हेक्का पाउन सकेका छैनन्। केही समय अघि सुन प्रकरणमा छानबिन समिति माग गरेर औचित्य पुष्टि गराएको एमाले अहिले प्रतिपक्षले मागेको छानबिन समितिमा उदासीन हुनुले उसले यसलाई राजनीतिक अस्त्र बनाएको देखिन्छ। जसपा फुटाएर उपेन्द्र यादवलाई सत्ता बहिर्गमन गराउन लचिलो बनेको एमाले बढ्दो कंग्रेस र माओवादीको निकटतादेखि भने सशङ्कित छ। गृहमन्त्रीको मुद्दाबाट कंग्रेसले पार नलाग्ने देखेपछि गिरिबन्धु प्रकरणलाई उछाल्दै एमालेको नेतृत्वमाथि नै छानबिनको माग गरिरहेको छ, जहाँ महामन्त्री गगन थापाले संसदीय दलदेखि सामाजिक सञ्जालबाटै प्रश्न उठाएपछि एमाले झस्किएको छ। अहिले प्रधानमन्त्री प्रचण्डले खोजेको कंग्रेस र गृहमन्त्रीको मध्यमार्गी समाधानमा ओली लचिलो हुने प्रचण्डको विश्वास छ। आफ्नै अडानका कारण समीकरण फेरिला कि भन्ने डर एमालेमा देखिन्छ, तर आफैले बनाएको पेचिलो मुद्दाबाट सहजै पछि हट्ने अवस्था पनि छैन, जहाँ प्रधानमन्त्री प्रचण्डलाई दबावमा राख्न सफल भए पनि जेठ 15 को बजेटको बाध्यतामा एमाले झुक्नुपर्ने टिप्पणी समेत हुन थालेको छ। तर आजसम्म कंग्रेसलाई सडकमै उत्रिन बाध्य बनाएको एमाले अझै पनि पछि हट्ने अवस्थामा छैन।
उहाँहरू आफूलाई लोकतन्त्रको मसिया ठान्नुहुन्छ, लामो संसदीय अनुभवबाट विकास भएको राजनीतिक शक्ति वा पार्टी ठान्नुहुन्छ। यही हो त अभ्यास। उहाँहरूले प्रश्न गरेका व्यक्ति गृहमन्त्रीलाई बोल्नसम्म नदिने, उहाँहरूले भनेको लोकतन्त्र यही हो। लामो समयदेखि उहाँहरूको कुरा त हामीले सुन्दै आयौँ नि, कम्तीमा पनि उहाँहरूले प्रश्न गरेका व्यक्तिहरूको उत्तर सुनौँ, जवाफ सुनौँ, प्रष्टीकरण सुनौँ, त्यसपछि कसरी अगाडि जाने भन्ने कुराहरू हामी सहजताका साथ नयाँ एउटा कोर्स निर्माण गर्न सक्छौँ। हामी प्रमुख प्रतिपक्षमा मुठभेड गर्न चाहँदैनौँ। हामी सरलताका साथ संवादको माध्यमबाट धेरै परिस्थितिहरूलाई साँघुरो बनाएर समस्याको हल गर्न चाहन्छौँ। तर प्रमुख प्रतिपक्ष किन यति हतार गरेर मुठभेड गर्न खोजिरहेको छ बुझ्न सकेको छैन। त्यसकारण हामी उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, सम्माननीय राष्ट्रपतिज्यूले बोलाएको बैठक उहाँले नीति तथा कार्यक्रम वाचन गरिसक्नु भएपछि उहाँलाई धन्यवाद दिने न्यूनतम एउटा प्रक्रियामा पनि नेपालको वास्तवमा यो संसदीय आजसम्मको हामीले बजेट वा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै आएको इतिहास हेर्ने हो भने पहिलो घटना हो। सम्माननीय राष्ट्रपतिज्यूलाई हामीले धन्यवाद दिन सकेनौँ। यो एउटा दुःखद कुरा हो। अध्यादेश संवैधानिक हिसाबले पनि जारी भएपछि पहिलो बैठकमा पेश हुनुपर्छ। संवैधानिक हिसाबले पनि संसदलाई एउटा सङ्कट पार्ने गरी यसरी उहाँहरूले प्रस्तुति गर्न हुँदैन।
कंग्रेस आफू विरुद्ध सदन र सडकबाटै आक्रामक रूपमा सङ्घर्षमा उत्रिँदा गृहमन्त्रीले आफूमाथि छानबिन गर्नुपर्ने आधारले देखेका छैनन्। बरु कंग्रेसको मागको जवाब रोस्टमबाट दिनुपर्ने भन्दै अड्डी कसेका उनलाई कंग्रेसले बोल्न दिएको छैन। यति हुँदा न गृहमन्त्री लामिछानेले राजीनामा दिएर कंग्रेसका लागि मार्ग प्रशस्त गर्न सकेका छन्, न त कंग्रेस आफ्नो मागबाट पछि हटेको छ। बरु यी दुईको विद्रोहले सदन नै बन्धक बनेको छ। नयाँ समीकरणलाई साथ नदिएको रोष मिसन 84मा आगामी निर्वाचन 84मा आफूलाई बलियो बनाउन कंग्रेस जसरी पनि यो समीकरण भत्काउने रणनीतिमा लागेको बुझेका गृहमन्त्री कंग्रेसको मागमा लचिलो बनेका छैनन्, जहाँ वैकल्पिक शक्तिका रूपमा आएका उनले सत्ता र पार्टी सभापतिबाटै राजीनामा दिएर छानबिनमा सघाउनु पर्ने भन्दै नैतिकताको राजनीति गर्न जानकारहरू सुझाउँछन्।
नयाँ वैकल्पिक राजनीतिको एउटा अप्सन लिएर उहाँ जुन आउनुभएको थियो नि, मेरो विचारमा त के लाग्छ भने उहाँले चाहिँ पार्टीको सभापतिबाट पनि राजीनामा दिने र गृहमन्त्रीबाट पनि राजीनामा दिने। अब म चाहिँ क्लिन चिट ल्याएर 84मा म चाहिँ आउने हो भनेर बरु पार्टीलाई चाहिँ नेतृत्व दिने तरिकाले अध्यक्ष नभएर पनि एउटा चाहिँ लिडर भएर उहाँले चाहिँ दिनुपर्छ जस्तो लाग्छ। यदि नेपालमा नैतिकताको राजनीति इस्टाब्लिस गर्ने हो, अब त्यही नारा दिएर आउनुभएको थियो, त्यसले गर्दाखेरि त अब यो संसदीय समिति छानबिन समिति बनाउने भन्दा पनि होइन, अब त्यो बनोस् अथवा नबनोस्, तर रवि लामिछानेले दुईटै पदबाट राजीनामा दिएर म क्लिन चिट ल्याएपछि मात्रै नेपाली जनताको अगाडि आउँछु भन्नुपर्छ कि त्यो लेभलको गट्स उहाँमा छ कि छैन अब त्यो हेर्न बाँकी छ।
गिरिबन्धु टी स्टेटको पूर्ण फैसलापछि तत्कालीन प्रधानमन्त्री ओली यति बेला नैतिक सङ्कटमा छन्, जहाँ यसै विषयलाई उछाल्दै कंग्रेस एमाले विरुद्ध दबाव बढाउन हौसिएको छ। ओलीमाथि संसदीय दलदेखि सामाजिक सञ्जालबाटै प्रश्न उठाएपछि एमाले झस्किएको छ। कंग्रेसले प्रश्न उठाउँदैमा के अब यस प्रकरणमा ओली विरुद्ध छानबिन हुन सक्छ त? सर्वोच्चको फैसला उनका लागि कति हानिकारक?
प्रश्न उठाउने कुरा अब एक ठाउँमा छँदैछ हैन, त्यो राजनीतिक नैतिकताको कुराहरू उठाउने कुरा एक ठाउँ छ। तर कसुर भन्नुहुन्छ भने हैन, कसुर हुनको लागि फौजदारी कानुन उल्लङ्घन भएको देखाउनु पर्यो, त्यो सम्बन्धी उजुरी पर्नु पर्यो, सिधै त्यो सर्वोच्चमा लाग्ने होइन, त्यो चाहिँ प्रहरीमा उजुरी हाल्नु पर्यो, अख्तियारमा उजुरी हाल्नु पर्यो, अनि उसले चाहिँ यसमा छानबिन गर्छ सुरुमा, त्यसपछि अनुसन्धान गर्छ, छानबिन हुन्छ, त्यसपछि अगाडि बढ्नु पर्यो भने अनुसन्धान हुन्छ हैन। अनुसन्धानमा प्रारम्भिक अनुसन्धान हुन्छ, विस्तृत अनुसन्धान हुन्छ। अब उजुरी नै कसैले हालेको छैन। अहिले त पहिला जसले त्यो बैना दिनुभयो, बैना बुझाउनु भयो नि, अब बैना बुझाउनेले अब बैना फिर्ता माग्नु पर्यो, बैना फिर्ता त आउनेवाला नहुन सक्छ।
अब यदि बैना फिर्ता आएन भनेदेखि म ठगिएँ भनेर उहाँले सुरु गर्नुहुन्छ। उहाँहरूले थुप्रै त्यो खालका पीडितहरू हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ उजुरी हाल्नुभयो भने हाम्रो प्रणालीले आफै काम गर्छ नि त्यसपछि।
सहकारी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि छानबिन समिति बनाउनु पर्ने भन्दै अडान राखेको कंग्रेस आज नीति तथा कार्यक्रम प्रस्तुतका लागि भने एकाएक लचिलो भयो। राष्ट्रपतिको गरिमा जोगाएको कंग्रेसको यस कदमले प्रधानमन्त्री प्रचण्डसँग सम्बन्ध सुधारिएको पनि अनुमान लगाउन सकिन्छ। कंग्रेस र माओवादी बीचको यस कदमसँगै ओली भने झस्किएका छन्, किनकि विगतका नजिरले उनी कतिबेला कोसँग समीकरण परिवर्तन गर्न लागि पर्छन् जसको कुनै भर छैन। फेरि उनी सत्तामा टिकिरहन कंग्रेसतर्फ ढल्किँदै त छैनन् भन्ने पनि प्रश्न गम्भीर रूपमा उठेको छ।
प्रचण्ड चाहिँ नेपाली काङ्ग्रेससँग अलि नजिक पनि हुने, संसद समिति पनि बनाउने, त्यो चाहिँ देख्छु म। अब प्रचण्डसँग त अब यो 6 महिनापछि यो गठबन्धन फेरि काम गरेन यतै लाग्नु पर्यो भन्ने भने पनि अत्युक्ति हुँदैन। उहाँले त्यो विगतमा गर्नु पनि भएको, त्यो हुनाले पनि उहाँले त्यो भूमिका खेलेको हुनसक्छ। तर अब अहिले नेपाली काङ्ग्रेसले जसरी पनि समिति बनाउनुपर्छ भन्नुको पछाडि पनि त्यही राजनीतिक दाउ, त्यसरी यो गठबन्धन भत्काउने प्रचण्डलाई खुस्काएर यता ल्याउन सकिन्छ कि भनेरै हो। त्यो हुनाले त्यो दाउपेच प्रचण्डले नबुझ्ने कुरै छैन। त्यो हुनाले प्रचण्डले गर्न सक्छन्, एउटा समिति अहिले बनाऊँ, हेर्दै जाउँ, पछाडि फेरि गरौँला नै भन्ने आन्तरिक केही पनि हुन सक्ला। तर अब फेरि प्रचण्डलाई एउटा ठुलो डर के छ भने फेरि अर्को गठबन्धनतिर जाँदाखेरि झन् मेरो चाहिँ ओज घटेर एकदम लखतरा नै हुने अवस्था आउँछ कि भन्ने डर प्रचण्डलाई पनि छ।
बोलाएर प्रधानमन्त्री हुनु र मागी मागी हुनु त फरक।
हुनुमा त धेरै फरक छ। त्यो हुनाले प्रचण्डको जोड पनि यो गठबन्धन टिकोसै भन्नेमा जान्छ भन्ने मलाई लाग्छ।
राष्ट्रिय राजनीतिको भिडन्त जति नै उत्कर्षमा पुगे पनि सत्ता स्वार्थमा दलहरू सहजै आफ्नो अडानबाट पछि हटेको नजिर सदनमा टन्नै छन्। अहिले रासोपा र एमाले एउटा कित्तामा, कंग्रेस अर्को कित्तामा उभिँदा सत्ताका निर्णायक प्रचण्ड यो भिडन्तमा पनि निर्णायक नै छन्। जेठ 15 को बजेट बाध्यताले एउटा निष्कर्षमा पुग्दा हार जितको छिनोपानो पनि हुनेछ। हवस् त, आजको लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।